आमा छोरी आज फेरि हामी चाहिँ हस्पिटल हिँड्यौँ। आमालाई दिनकै हस्पिटल लानु परिरहेछ साथीहरू। दिन बिराई बिराई बोलाउँछ नि यो सरकारी हस्पिटल। दिमाग खराब भएको छ। म त फर्स्ट टाइम गएको कि आज फेरि भोलि यस्तै भइरहेछ।
कसले? ठ्याक्कै 15 दिन भयो पाटन हस्पिटलमा धाएको। यति स्लो, यति स्लो त कसम अहिलेसम्म मलाई थाहा थिएन कि हस्पिटलमा बिरामीको उपचार भएर पनि ठिक भएर पनि घर जाने बेला भइसक्यो साथीहरू। आमाको केही अहिलेसम्म अत्तो पत्तो छैन। बल्ल 16 गतेको टाइम छ अपरेसन गर्ने। बिचरा मेरो आमालाई कति गाह्रो भइराखेको छ। अब इसिजी भयो, अब इको गर्न बाँकी छ। कस्तो दिमाग खराब भएको छ भनेर मलाई थाहा नै छैन साथीहरू। ठ्याक्कै 15 दिन भयो आज यहाँ धाउन थालेको। दिन बिराएर दिन बिराएर धाउनुपर्छ। बिरामी त बिरामी भइहाल्यो, सधैँ पनि बिरामी भइसक्यो म। अब यो सुप खाने, अलिकति सुप खाएर अनिखेर प्रेसरको औषधि खाने, अनि इको गर्न जाने है। अहिले चाहिँ घाम ताप एकछिन आमालाई घाम तपाउनु पर्यो, अनि इको गर्न लानु पर्यो साथीहरू। आफूलाई सन्चो छैन, पेट दुखेर कस्तो गाह्रो भइरहेछ। यस्तो यस्तो
सबै थोक गरिसकेर अब हामी फेरि फर्क्यौँ घरतिर। अब फेरि रिपोर्ट देखाउन आउनुपर्छ। ए भगवान्, यो हस्पिटल धाउँदाखेरि नै जिन्दगी डुब्ने। अरूभन्दा नि आमाको उपचार गर्न छिटो गर्न पाए राम्रो हुन्थ्यो लाग्छ। ढिलाका ढिला भइरहेको छ, जहिले पनि ढिला, जहिले पनि ढिला। आफूले भनेर नहुने, आफूले चाहिँ उपचार गरेर नहुने, के गर्नु। आमा छोरी घर पुग्यौँ। घरमा सबै खाना खाएर हिँडिसकेको छन्, हामीलाई खानासाना नराखिकन। खानु पर्यो आमा छोरी। आमा चाहिँ यहाँ सुतिरहनु भएको छ, भित्र कोठा नसुत्ने रे, बाहिर फराकमा सुत्ने रे। के गर्नु, यस्तै छ जिन्दगानी मेरो। यसरी नै बितिरहेछ दिनहरू। 10-15 दिन भइसक्यो, यस्तै छ हालत खराब। अब आमालाई खाना बिचरा बिस्तार बिस्तार खानुहुन्छ। यति खाना खान नि बल्ल अनि खान्छु अब गाउँमा। यति धेरै भोक लागेको छ कि कसम मलाई बिहान नि अब एक्लै आमालाई छोडेर कता खाजा खान जानु, म त लास्टै भोक लागिरहेछ। अब म खाएँ, खाना खाएँ है त, बाई बाई साथीहरू। मस्यौरा र आलु पकाएको, खै मिठो हो कि नमिठो हो कि के हो कि, भोक मिठो कि भोजन मिठो, अब यस्तै छ।